म सम्माननीय प्रधानमन्त्रीज्यूलाई इलामबाट सोध्न चाहन्छु, इलामले सरकार भेटेन, सरकार भेटिनु पर्यो। मङ्सिरको 8 गते इलाम आइपुग्दै गर्दाखेरि स्वाभाविक रूपमा गएको बर्खाले जो क्षति गरेको छ त्यसले जीवन गुमाएकाहरूप्रति म गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
असोज 18 गतेको।
परिवारजन सबैमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। विपदको बेलामा एकताबद्ध बन्ने हाम्रो नेपाली संस्कार र संस्कृति छ। सबै इलामेलीले यो प्रतिकूलताको बिचमा ऐक्यबद्ध भएर को कुन राजनीतिक दलको, को कुन आस्थाको, को कुन वर्ग समुदायको सबै छोडेर ऐक्यबद्ध भएर गरेको प्रयासलाई म सराहना गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सबै राजनीतिक दल, सङ्घ संस्थालाई, स्थानीय तहहरूलाई यसको लागि आग्रह पनि गर्न चाहन्छु। तर विपद परेको बेलामा, नागरिकलाई विपद परेको बेलामा झनै बढी गम्भीर चाहिँ नागरिकलाई अभिभावकत्व प्रदान गर्ने केन्द्रीय सरकार बन्नै पर्छ। तर मैले यहाँ आउँदै गर्दाखेरि साथीहरूबाट थाहा पाएँ, मिडियाका साथीहरूबाट, पार्टीका साथीहरूबाट, इलाम नगरपालिकाका प्रमुख केदार थापाबाट मैले थाहा पाउँदै गर्दा के पाएँ भने केन्द्रीय सरकारले जुन रूपमा चाहिँ राहतको लागि ऐक्यबद्धता राख्नु पर्थ्यो, राहतको लागि गाम्भीर्यता राख्नु पर्थ्यो, त्यो हुन सकेन भन्ने खालको साथीहरूको गुनासो पाएँ। म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई इलाममा उभिएर यहाँका दिवंगतहरूलाई सम्झिराखेर, यहाँको पीडित परिवारहरूलाई सम्झिराखेर म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकार भनेको व्यक्ति होइन, सरकार भनेको संस्था हो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले अविलम्ब पहल गरेर इलामको प्रत्येक जो बाढी पहिरोबाट प्रभावित हुनुहुन्छ, पीडित हुनुहुन्छ, ती सबै समक्ष राहत पुग्न, उद्धार र पुनर्स्थापनाको कार्यलाई गति बढाउन आग्रह गर्न चाहन्छु। र त्यो गति बढाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको अन्य सबै राजनीतिक दलको सरकारसँग ऐक्यबद्धता रहन्छ। सबै स्थानीय तहले गर्ने प्रयास गरिरहेका छन्, त्यसमा केन्द्रीय सरकारको भूमिका हामी खोज्न चाहन्छौँ। इलाम आएर म केन्द्रीय सरकार खोज्न चाहिरहेको छु। इलामको विपदमा नभेटिएको सरकार भेटिने कहिले हो? कुनै पनि दलको होस्, चाहे कङ्ग्रेसको होस्, चाहे अहिले चाहिँ बनेको जेनजी मुभमेन्ट पछाडि बनेको सरकार होस्, हरेक सरकारको अभिभावकत्व, सङ्कटमा सरकार छ भन्ने अनुभूति गराउनुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई इलामबाट सोध्न चाहन्छु, इलामले सरकार भेटेन, सरकार भेटिनु पर्यो। हस्, धन्यवाद।